हेलो साथीहरू, नमस्ते। आज मैले हजुरहरूलाई यो माटोको गैँटामा, माटोको गाग्रीमा पानी राखेर खाने भनेर देखाउँदैछु। र यो चाहिँ हाम्रो माटोको गाग्री हो। यसमा म चाहिँ यहाँबाट पानी फिल्टर गरेको पानी हो यो। यो फिल्टर गरेको पानीलाई यसमा राख्ने गर्छु र यहाँ भरि छ पानी। यो पानी यहाँ राखेर अनि यसलाई यहाँ यस्तो गरेर यहाँबाट निकालेर खाने गरेको छु। यसरी निकाल्ने, यहाँबाट निकाल्ने र यो पानी यसरी खाने एकदम मिठो हुन्छ, राम्रो हुन्छ। र यो माटोको गाग्री चाहिँ कहाँ पाइन्छ भन्नुहुन्छ होला। यो माटोको गाग्री चाहिँ हाँडी गाउँमा पाइन्छ। त्यो भाँडा कुमालेहरूले त्यहाँ बनाएको हुन्छ। धेरै यो माटोको भाँडाहरू बनाउने छ त्यहाँ, हो त्यहीँ पाइन्छ। मैले पनि त्यहीँबाट ल्याएको हो, धेरै भयो मैले ल्याएको पनि। र यसमै बनाएर खान्छु। हजुरहरूले पनि यसै गरी खानुहोला। हजुरहरूलाई अब यो डाइरेक्ट पानी यसरी खान मन परेन, उमालेर खाने गर्नुभएको छ भने उमाल्ने, पानी उमालेर सेलाएर यसमा राखेर खाँदा पनि एकदमै राम्रो हुन्छ। त्यो गर्दा पनि राम्रो हुन्छ। मैले चाहिँ डाइरेक्ट राख्ने गरेको छु, किनभने मेरो श्रीमानलाई चाहिँ उमालेर यसरी राखेको पानीको अलिक स्वाद हुँदैन भन्नुहुन्छ। आफ्नो आफ्नो स्वाद पनि हो। उहाँ चाहिँ यसरी खानुहुन्छ। यसरी गर्दा पनि एकदमै राम्रो हुन्छ। हाम्रो यो बाहिर पनि फिल्टर भएर आएको पानी हो, यहाँ पनि अब फिल्टर भएको छ। अनि त्यसलाई यहाँ राखेर खाँदाखेरि राम्रो हुन्छ, केही फरक पर्दैन। हजुरहरूले पनि यसरी खानुभए राम्रो हुन्छ भन्न चाहन्छु। र भन्दै यो चाहिँ मेरो खाना, यो चाहिँ दाल तरकारी पकाउने माटोको हन्डी हो। दाल तरकारी यसमा बनाउँछु, एकदमै मिठो हुन्छ यसमा पकाएको दाल सब्जीहरू। र यो चाहिँ मेरो खाना पकाउने भड्डु, सानो भड्डु भाँडा हो। यसमा पकाउँछु हामी दुईजनाको लागि, मिठो हुन्छ खाना। अनि यही मेरो किचनको थोरै हजुरहरूलाई देखाएँ। हवस् त, ल बाई।